दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
संघाई सहयोग संगठनको शिखर सम्मेलनमा सहभागी हुन चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङबीच भेटवार्ता। भेटवार्तामा दुई देशबीच आपसी हितका विषयहरू, द्विपक्षीय सम्बन्ध विस्तार र क्षेत्रीय सहकार्यबारे छलफल। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै भारत र चीनका विदेश मन्त्री स्तरीय बैठकबाट गरिएको लिपुलेखबाट व्यापार सम्झौताबारे चीनका राष्ट्रपतिसँग असन्तुष्टि व्यक्त गरे। राष्ट्रपति सी जिनपिङ समक्ष लिपुलेख नेपालको भूभाग भएको विषय चीनले बुझ्नुपर्ने बताए। पार्टी छाडेर जानेहरूलाई बकवास गर्ने छुट भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। सबै एकजुट भई सडक आन्दोलनमा उत्रिन नेता कार्यकर्तालाई आह्वान। केपी ओली नेतृत्वको सरकार लुटतन्त्रको संरक्षणमा जुटेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। सरकारले जनविरोधी र मजदुर विरोधी नीतिहरू अघि बढाएको दावी। निजामती कर्मचारीलाई अवकाशपछि कुलिङ पिरियड लाग्ने गरी प्रतिनिधि सभाबाट पारित भएर अगाडि बढेको प्रावधान राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिबाट पनि सदर। अब यही सहमति अनुसारै समितिबाट निजामती सेवा सम्बन्धी विधेयक बन्ने। सबै क्षेत्रमा महिलाको समान सहभागिता नभएसम्म समृद्ध नेपाल बनाउन नसकिने पूर्व राष्ट्रपति विद्या भण्डारीको जिकिर। महिला शक्ति केवल परिवर्तनको हिस्सा मात्र नभई सम्पूर्ण समाजको प्रगतिको आधार रहेको उल्लेख। उज्यालो नेपाल अभियानले सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा रूपान्तरण ल्याउने कुलमान घिसिङको दावी। आफ्नो बेलायत भ्रमण फलदायी भएको दावी। भदौ 25 गतेदेखि राष्ट्रिय राजमार्ग बन्द गर्ने उखु किसानको घोषणा। सर्लाहीको हरिवनमा जम्मा भएर किसानहरूले अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने। अमेरिकाको पुनरावेदन अदालतद्वारा राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका अधिकांश भन्सार कर गैरकानुनी भएको ठहर। अदालतको फैसला गलत भएको ट्रम्पको दावी। र अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आफ्नो अन्तिम अभ्यास खेलमा साउथ अस्ट्रेलियालाई हरायो। नेपालका लागि कप्तान रोहित पौडेलले अभिजित 101 रन बनाए।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।